प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोपको खण्डन गरेका छन्। 65औं प्रहरी दिवसको अवसरमा शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार भएको आरोपको खण्डन गरेका हुन्। भ्रष्टाचारमा शून्य सहनशीलता बनाएको बताएका ओलीले उक्त आरोप निराधार भएको बताएका हुन्। केही दिनअघि गृह जिल्ला गोर्खा पुगेका डाक्टर भट्टराईले ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढीगण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण आफूसँग भएको बताएका थिए। गृहमन्त्री रामबहादुर थापा बादलले प्रतिबन्धित विप्लव समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले विप्लव समूहलाई निषेध पार्न नेपाल प्रहरीले सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि कोहीसँग सम्झौता गर्न नहुने बताएका हुन्। उनले अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा योजनाबद्ध तरिकाले अगाडि बढ्न पनि निर्देशन दिएका छन्। यस्तै फरक प्रसङ्गमा मन्त्री थापाले महामारी नियन्त्रणको क्रममा लगाइएको लकडाउन र सङ्क्रमणका कारण नयाँ सुरक्षा चुनौतीको सामना गर्नु परिरहेको बताउँदै यसमा प्रहरीले खेलेको भूमिकाको प्रशंसा गरेका थिए। नेपालमा कोरोना सङ्क्रमणका कारण थप 21 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 715 पुगेको छ। यस्तै गत 24 घण्टामा थप 4392 जनामा सङ्क्रमण पुष्टि हुँदा 3522 जना डिस्चार्ज भएका छन्। यस्तै आजको सक्रिय सङ्क्रमितको सङ्ख्या 37,322 रहेको स्वास्थ्य प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आजको थप अपडेटसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 1,26,137 पुगेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध दशैंपछि व्यापक आन्दोलन र संसदमा हंगामा मचाउने बताएका छन्। सरकारले कोरोना नियन्त्रण गर्न नसकेको जनाउँदै देउवाले देशव्यापी आन्दोलन र संसदमा हंगामा मचाउने बताएका हुन्। पार्टीले गठन गरेको कोरोना संक्रमण अनुगमन समितिले तयार गरेको प्रतिवेदन बुझ्ने क्रममा देउवाले दशैंपछि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका हुन्। सरकारलाई गलाउन संसदमा हंगामा गर्ने उनको भनाइ छ। सरकारले नागरिक मरे मरुन् भन्ने व्यवहार देखाएको उनको आरोप छ। जनताको स्वास्थ्य महत्त्वपूर्ण भए पनि सरकार त्यसलाई महत्त्व नदिएर भ्रष्टाचारमा लागेको उनको आरोप छ। कोरोना नियन्त्रण गर्न सरकारलाई निशर्त काङ्ग्रेसले सहयोग गर्दै आएको भए पनि सरकारले आफ्नो काम नगरेको उनले टिप्पणी गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले अहिलेकै व्यवस्थामा भगवानले पनि मलको व्यवस्था गर्न नसक्ने बताएका छन्। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले अहिलेको अवस्थामा भगवान शिव र ब्रह्माजी नै आए पनि 5 लाख मेट्रिक टन मल व्यवस्थापन गर्न नसक्ने बताएका हुन्। कलकत्ताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले मल ल्याउने हो भने दिनैको एक डेडिकेटेड ट्रेन नेपाल आउने व्यवस्था गर्नुपर्ने मन्त्री भूषालको भनाइ छ। मन्त्री भूषालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताएका छन्। मन्त्री भूषालको समयमा मल व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल चीन सीमा सन्दर्भमा विज्ञ टोली गठन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। हुम्लास्थित नेपाल चीन सीमा क्षेत्रको निरीक्षणमा गएको टोलीले सीमा अतिक्रमण भएको जानकारी दिएको बताउँदै नेता कोइरालाले यस्तो माग गरेका हुन्। कर्णाली प्रदेशका प्रतिपक्ष दलका नेता जीवनबहादुर शाहीको नेतृत्वमा एक टोली हुम्लाको नामखाको निरीक्षणमा गएको थियो। उक्त टोलीले गत सोमबार चीनले सीमा मिचेको प्रतिवेदन समेत सार्वजनिक गरिसकेको छ। सरकारले पनि चीनले सीमा नमिचेको भन्दै दावी गर्दै आएको छ। भक्तपुरमा भएको इन्काउन्टर प्रकरणमा डीएसपी रुगम बहादुर कुँवर सहित 5 जनालाई कारवाही गर्न सिफारिस गरिएको छ। मानव अधिकार आयोगले तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी रुगम बहादुर कुँवर, प्रहरी नायब निरीक्षकहरू दिपेन्द्र चन्द, प्रसन्न मल्ल, रञ्जित लामा र प्रहरी सहायक निरीक्षक राजन खड्कालाई कारवाहीको लागि सिफारिस गरिएको हो। भक्तपुर सूर्यविनायकको जङ्गलमा 2075 साल साउन 21मा सिन्धुपाल्चोकका गोपाल तामाङ र नुवाकोटका अजय तामाङलाई प्रहरीले इन्काउन्टर दिएको थियो। इन्काउन्टरमा मारिएका उनीहरूमाथि काठमाडौँको काँडाघारी बस्ने 11 वर्षीय बालक निशान्त खड्काको अपहरण पश्चात हत्या गरेको आरोप लागेको थियो।
कोरोना भाइरसबाट हुने कोभिड-19को निदानको लागि रेमडेसिभिर नामक औषधि प्रभावकारी नदेखिएको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। सङ्गठनका अनुसार रेमडेसिभिरको कोभिड-19 उपचारमा प्रभावकारिताबारे गरिएको क्लिनिकल परीक्षणमा बिरामीको स्वास्थ्यमा त्यसले खासै कुनै सुधार ल्याउन नसकेको पाइएको हो। फाइनेन्सियल टाइम्समा प्रकाशित विवरणमा WHOले यो नतिजा उक्त रोगको उपचारमा विद्यमान उपलब्ध औषधिहरूको प्रयोगको आशामा धक्का लागेको बताएको छ। उक्त परीक्षणमा रेमडेसिभिर तथा अन्य 3 औषधिको अस्पतालमा भर्ना भएका 11,000 बिरामीमा प्रयोग गरिएको थियो। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत किङ्स इलेभेन पन्जाबले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 8 विकेटले पराजित गरेको छ। बेङ्गलोरले दिएको 172 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। यो जितसँगै पन्जाबले 8 खेलमा दोस्रो जित हासिल गरेको छ। पन्जाबले 6 खेलमा हार बेहोरेको छ। त्यस्तै बेङ्गलोरले भने 8 खेलमा यो तेस्रो हार हो भने बेङ्गलोर 5 खेलले जितेको छ। IPL अन्तर्गत शुक्रबार मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। पूर्वी एसिया मुलुक भियतनामको मध्य क्षेत्रमा आएको भीषण वर्षासँगैको बाढी पहिरोमा परेर कम्तीमा 55 जनाको ज्यान गएको छ। विगत 10 दिनदेखि परेको बाढीमा परेर अन्य केही व्यक्ति बेपत्ता भएको हुन सक्ने भियतनामको केन्द्रीय विपद समितिले जनाएको छ। भियतनामको मध्य क्षेत्रका क्वाङट्री, थुवा थिएन हुई र क्वाङ नामक प्रान्तमा सबैभन्दा बढी असर गरेको छ। थुवा थिएन प्रान्तको फोङडाइन जिल्लामा बाढी पहिरो पीडितको उद्धारका लागि गएका 13 जना उद्धारकर्मीको समेत ज्यान गएको समितिले जनाएको छ। गत अक्टोबर 5 देखि 13 तारिकसम्मको अवधिमा भियतनामको मध्य क्षेत्रमा ठूलो वर्षा भएको थियो। केही क्षेत्रमा 2000 मिलिलिटरसम्म वर्षा भएको त्यहाँको सरकारले जनाएको छ।